नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सिमेन्ट उद्योगहरूले सिमेन्टको मूल्य वृद्धि गरेको विरोधमा हार्डवेयर व्यवसायीहरूद्वारा चक्काजाम। सुनसरीको सबै नाकाहरूमा बिहान 7 देखि बेलुका 5 बजेसम्म सिमेन्ट ढुवानी गरेर आएका ट्रकहरू रोकिए। झन्डै 1.5 दशक अघि निर्माण थालिएको झापाको हुलाकी सडकमा पर्ने कन्काई नदीको पुलको निर्माण कार्य अलपत्र, जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता। सङ्खुवा सभामा आगलागीका कारण 5 घर जलेर नष्ट, 2 करोडभन्दा बढीको क्षति। सरकारद्वारा अध्यादेश मार्फत बजेट निर्माण प्रक्रिया संशोधन, नयाँ क्यालेन्डर लागू। 5 दिन मन्त्रालयको काम गर्न र 2 दिन जनताका गुनासो सुन्न आफ्ना मन्त्रीलाई काङ्ग्रेसको निर्देशन। वर्तमान सरकारमा कुनै समस्या नरहेको काङ्ग्रेसको निष्कर्ष। कोशी प्रदेशमा तत्कालै 52वटा कानुन निर्माण गर्नुपर्ने सुझाव। सांसदहरू कानुन निर्माणभन्दा पनि बढी बजेट माग्दै मन्त्रालय धाउनमा व्यस्त। स्वास्थ्य मन्त्रालयले किशोरीलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप 7वटै प्रदेशमा पठायो। माघ 22 देखि देशभर कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाइने। कञ्चनपुरको बेलडाँडी बेलौरीको उर्वर भूमि दलदलमा परिणत, किसानको आय आर्जन प्रभावित। झापामा दिनैपछि लागु औषध कारोबारी र प्रयोगकर्ता पक्राउ पर्दै हिजो मात्रै 222 ग्राम ब्राउन सुगर सहित 8 जना पक्राउ। ठेकेदारको ढिला सुस्तीले अझै बनेन पूर्व पश्चिम राजमार्गको मिर्चैया खण्ड, स्थानीय फेरि आन्दोलित। बुटवलको सिद्धार्थ केबल कारमा भारतीय पर्यटकको भिड, देउराली डाँडाबाट 9 मिनेटमै पाल्पाको नुवाकोट गढी पुगिने। निकुञ्ज क्षेत्रमा पूर्वाधार निर्माण गर्न पाउने कानुन सर्वोच्चद्वारा खारेज, वातावरण र विकासलाई परिपूरक रूपमा हेरिनुपर्ने न्यायाधीश हरि फुयालको फरक मत। मोरङको बुढीगङ्गा क्षेत्रमा बाँदरको हैरानी, नियन्त्रणमा लिन भारतीय नागरिकको सहारा। पूर्वको पर्यटकीय गन्तव्य धनकुटाको भेडेटारमा नयाँ होटल र रेस्टुरेन्ट खुल्ने क्रम तीव्र, होमस्टेदेखि भव्य रिसोर्टसम्मका संरचनामा 7 अर्बभन्दा बढी लगानी। सेयर बजार परिसूचक नेप्से आज सामान्य घट्यो, फाइनान्स समूह 5% भन्दा धेरैले ओह्रालो लाग्यो। पर्साको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 23 अर्ब 34 करोड 33 लाख 18 हजार रुपियाँ राजस्व सङ्कलन। कार्यालयले कुल वार्षिक लक्ष्यको 38.87% मात्रै राजस्व सङ्कलन गर्न सक्यो। भारतको स्पेस डकिङ मिसन सफल, ऐतिहासिक उपलब्धि हासिल गर्ने चौथो देश बन्यो भारत। इजरायल र हमास बीच गाजामा युद्धविराम र इजरायली बन्धकहरूको रिहाईका लागि भएको सम्झौताप्रति दुवै पक्षद्वारा आफ्नै प्रतिक्रिया। गाजामा भएको पीडा र क्षतिका लागि इजरायललाई माफ नगर्ने हमासको भनाई। पाकिस्तानी सुरक्षा बलहरूद्वारा उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको उत्तर वजिरिस्तान जिल्लामा गुप्तचरमा आधारित अपरेसन, 4 आतंककारी मारिए। व्हाइट हाउसबाट अमेरिकी राष्ट्रपति बाइडेनको अन्तिम सम्बोधन, कुलीन तन्त्रले आकार लिएको र लोकतन्त्रमाथि खतरा मडारिएको दावी। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा समूह एका आजका दुईवटा खेल रद्द, वर्षा बन्यो बाधक, टस समेत हुन सकेन। र जय ट्रफी एलिट कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जित्यो, फाइनलमा त्रिभुवन आर्मी क्लब 28 रनले पराजित। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।